म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले यो अवसर दिनुभयो। आउनुहोस्, बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 9:10-12। परमप्रभुको भय बुद्धिको शुरु हो अनि परमपवित्रको ज्ञान चाहिँ समझ हो। किनकि मद्वारा तिम्रो आयु बढ्नेछ र तिम्रो जीवनका वर्षहरू थपिनेछन्। तिमी बुद्धिमान भयौ भने तिमी आफ्नै निम्ति बुद्धिमान हुनेछौ, तर गिल्ला गर्यौ भने तिमीले मात्र त्यो भोग्नुपर्नेछ। हामी सबैजना यस पदसँग धेरै परिचित छौँ र कहिलेकाहीँ हामीले यस पदको सही अर्थ बुझ्दैनौँ। त्यसै कारणले गर्दा यसले हामीलाई हाम्रो आत्मिक जीवनमा झुटो सन्तुष्टि मात्रै प्रदान गर्छ। यहाँ वचनले भन्दछ, परमेश्वरको डर मान्यौ भने परमेश्वरको ज्ञान प्राप्त गर्न थाल्छौ भनेर यसो भन्दैन। बरु यसले भन्दछ, जब एउटा व्यक्तिले प्रभुको समझ प्राप्त गर्दछ, उसको जीवनमा हुने पहिलो कुरा हो कि उसले परमप्रभुको भय मान्नेछ। यस पदको साँचो अर्थ जान्नको लागि हामीले परमप्रभुको भय त्यो शब्दको वास्तविक अर्थ के हो भनेर जान्नु आवश्यक छ। परमेश्वरको वचनले बताउँछ कि शैतानले पनि एउटै साँचो परमेश्वरमा विश्वास गर्छ र तिनीहरू पनि प्रभुको अगाडि डराउँछन् र काँप्छन्। त्यसो भए के हामी भन्न सक्छौँ कि तिनीहरूसँग प्रभुको भय छ अनि तिनीहरूसँग परमप्रभुको समझ छ? त्यसपछि आफैलाई सोध्नुहोस् कि के हामी हाम्रो विश्वासलाई प्रभुको भयको रूपमा वर्गीकृत गर्न सक्छौँ? के हाम्रो विश्वासले देखाउँछ कि हामी प्रभुको भय मान्छौँ? अब आदम र हव्वालाई हेरौँ। तिनीहरूले असल र खराबको ज्ञान प्राप्त गर्नको लागि त्यो फल खाए, तर तिनीहरूको जीवनलाई हेऱ्यौँ भने के तिनीहरूले साँचो ज्ञान र बुद्धि प्राप्त गरेका थिए? होइन, तिनीहरूले त्यो पाएनन्, किनकि तिनीहरूको जीवनले तिनीहरूले प्रभुको डर मान्थे भनेर प्रकटै गरेन। तिनीहरू झाडी पछाडि यसकारण लुकेका थिएनन् किनभने तिनीहरू परमप्रभुको डर मान्थे, तर तिनीहरू डराएका थिए किनभने तिनीहरूले थाहा पाए कि तिनीहरू नाङ्गै रहेछन्। तिनीहरू नाङ्गै छन् भन्ने अनुभूतिमा तिनीहरू लज्जित भए, किनकि उनीहरूले आफ्नो विद्रोही कार्यबाट केही पनि प्राप्त गरेनन्, बरु उनीहरूसँग जो थियो त्यसलाई पनि तिनीहरूले गुमाए। यदि तिनीहरू प्रभुसँग डराउँथे भने, प्रभुको भय मान्थे भने तिनीहरूले आफ्नो गल्ती स्वीकार गर्ने थिए र तिनीहरूको गल्तीको लागि परमेश्वरलाई दोषी दिने साहस तिनीहरूमा कहिल्यै आउने थिएन। हामीले पढेका छौँ आदमले कसरी परमेश्वरलाई दोष लगाएर भन्यो, तपाईँले दिनुभएको महिलाको कारण। हामी सबै डराउँछौँ जब हामी महसुस गर्छौँ कि हामीभन्दा अगाडिको व्यक्ति हामीभन्दा धेरै बलियो छ र हामीलाई चोट पुर्याउने र हामीलाई दबाउने त्यसको सोच छ। त्यस्तो भावना जब हामीले पाउँछौँ हामी डराउँछौँ र त्यसपछि डरको भावनाले हामीलाई समात्छ। तर शत्रुको डर र परमेश्वर पिताको डर एक अर्काभन्दा बिल्कुलै भिन्न छन्। हामी हाम्रा पितासँग डराउँछौँ किनभने हामीलाई उहाँको स्वभाव थाहा छ र हामीले उहाँलाई मन नपर्ने कामहरू गरेका छौँ। त्यसकारण नतिजाको डरभन्दा बढी अपराधको भावनाले त्यो डर ल्याउँछ, जुन पीडा भोग्न धेरै पीडादायी हुन्छ। र प्रभुको साँचो डर भनेको, प्रभुको साँचो भय भनेको यही हो। यो साँचो बुद्धि र समझबाट सुरु हुन्छ, जसले हामीलाई पवित्र परमेश्वरको ज्ञान दिन्छ। इजरायलका सन्तानहरूले परमप्रभु परमेश्वरको डर मानेर आफ्नो ज्यान जोगाउनका लागि त्यहाँबाट भागेका थिए। त्यस घटनाको बारेमा हामी सबैलाई थाहा छ, जब तिनीहरूले परमेश्वरको महिमा त्यो सिनै डाँडामा झरेको देखेका थिए। तर त्यो घटनाद्वारा तिनीहरूको जीवनमा परमेश्वर बुद्धिको सुरुवात भएको थिएन, किनभने घटना भएको केही दिनपछि नै तिनीहरूले प्रभुको विरुद्धमा विद्रोह गरे र सुनको बाछो बनाएर त्यसको पूजा गरे। तर त्यस सबको बीचमा हामी मोशालाई हेरौँ। उनले प्रभुको महिमा नदेखे तापनि उनले आफ्नो जीवनको सुरुदेखि नै परमप्रभुको भय मानेका थिए अनि त्यसले उनलाई त्यो पापमय वातावरणमा पनि परमेश्वरलाई मनपर्ने जीवन बिताउनलाई मद्दत गर्यो। पवित्र परमेश्वरको त्यो बुद्धि र समझको कारणले उनले मिश्रको धन र महिमा भन्दा पनि प्रभुको बाटो तिनले रोजे।
साँचो परमेश्वर को हुनुहुन्छ भनेर बुझ्नको लागि प्रभुको वास्तविक बुद्धिले हाम्रो आँखा खोल्नेछ र यसले हामीलाई हामी वास्तवमा को हौँ भनेर जान्नको लागि त्यो अनुभूति दिनेछ। याद गर्नुहोस् कि यो पवित्र आत्माको काम हो र हामी सबैले क्रुसको फेदमा यो अनुभव गरेका छौँ, जब हामीले हाम्रा पापहरूबाट बचाउनको लागि प्रभुलाई पुकारेका थियौँ कि हामी पापी हौँ र उहाँको सामु, उहाँ पवित्र पिता परमेश्वरको सामु हामी खडा हुन योग्य छैनौँ भनेर हामीले पुकारेका थियौँ। त्यो दिन पवित्र आत्मा परमेश्वरले हामीलाई साँचो पवित्र परमेश्वरको ज्ञान दिन थाल्नुभयो। हामीले जति धेरै प्रभुको ज्ञानको उत्कृष्टता प्राप्त गऱ्यौँ, हामी उति नै नम्र हुँदै गयौँ र उहाँलाई अझै धेरै चिन्न र उहाँको इच्छा पुरा गर्नको लागि हाम्रो हृदयबाट निष्कपट प्रार्थना हाम्रो लागि कुनै पनि कुराभन्दा बढी थियो र उहाँको इच्छा पुरा गर्नमा हामी सधैँ खुसी थियौँ। तब हाम्रो हृदयमा सर्वशक्तिमान परमेश्वरप्रतिको साँचो सम्मान, श्रद्धा र प्रेमको त्यो सुरुवात हुन थाल्यो। हामीले खराबीलाई घृणा गऱ्यौँ र परमप्रभुलाई मन नपर्ने कामहरूलाई पनि घृणा गर्न थाल्यौँ। त्यो हो बुद्धिको साँचो सुरुवात, हाम्रो नयाँ समझदारीमा हाम्रो त्यो नयाँ यात्राको सुरुवात। परमेश्वरको वचनले भन्दछ, प्रभु येशू बुद्धि र कदमा र परमेश्वर र मानिसको भयमा बढ्नुभयो र यसले प्रभु येशूलाई यस पापी संसारमा अरूहरूभन्दा फरक बनायो, जसरी पवित्रताको सुन्दरताले उहाँलाई भिडमा उत्कृष्ट बनायो। एउटा शुद्ध पवित्र जीवन जुन पापबाट अछुतो थियो र त्यो साँचो बुद्धि र ज्ञानको वास्तविक उदाहरण हो। र यसैले प्रभु येशूले यस संसारमा आफ्नो अन्तिम साससम्म पनि पिताको इच्छा पुरा गर्न चाहनुभयो। त्यसो भए आज जब हामीले यो वचन सिकिरहेका छौँ, आउनुहोस् हामी आफ्नो जीवनको जाँच गरौँ। के हामीसँग साँच्चै प्रभुको साँचो बुद्धि छ जसले हामीलाई प्रभुको भय दिन्छ? र के हामी यसमा दिनदिनै बढिरहेका छौँ? के हाम्रो आत्माले पिताको धन्य इच्छाप्रति आज्ञाकारी हुन चाहना गर्छ? जीवनको बाटो चुन्नको लागि हामी बुद्धिमान बनौँ, हामी गिल्ला नगरौँ र भूतहरू वा शैतानहरू जस्तै प्रभुको महान न्यायको लागि पर्खेर नबसौँ, किनकि तिनीहरूको न्याय त निश्चित छ। प्रभु परमेश्वरले हामी प्रत्येकलाई पवित्र परमेश्वरको बुद्धिमा सत्य हुनको लागि मद्दत गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको पवित्र अनि बहुमूल्य वचनको लागि। प्रभु साँच्ची नै हामीमा समझको कमी छ प्रभु, त्यसै कारण प्रभु हाम्रो जीवनमा हामीले कतिपटक तपाईँको आज्ञाहरूलाई बेवास्ता गर्छौँ। प्रभु तपाईँको त्यो समझ र ज्ञान हामीलाई दिनुहोस् प्रभु, ताकि तपाईँको डरमा, तपाईँको भयमा प्रभु हामी रहेका दिनहरू बिताउन सकौँ। प्रभु अगाडिको पुरै दिन प्रभु हामी तपाईँकै हातमा दिँदछौँ। अझै यस वचनलाई अझै मनन गरेर तपाईँको प्रेमलाई अझै बुझ्नको लागि हामी प्रत्येकलाई प्रभु तपाईँ सहायता गर्नुहोस्। आजको पुरै दिन पनि तपाईँकै हातमा दिँदै यस बिन्ती र प्रार्थनालाई हाम्रो जिउँदो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाउँमा म माग्दछु, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।